केही अशुभ हुँदैछ अथवा हजुरलाई निकै ठुलो वज्रपात लाग्दैछ, जीवनमा नराम्रो ग्रह हुँदैछ, निकै नै ठुलो अशुभता हुँदैछ भने केही संकेतहरू देखा पर्न थाल्छन् जीवनमा। यस्ता संकेतहरू कोही जीवले दिन्छ, कोही अवस्थाले दिन्छ, कोही व्यवहारले दिन्छ। पहिला पहिला चलन थियो, आगो भरभरायो, पाहुना आउँदै हुनुहुन्छ, कालो बिरालो लड्यो, अब मेरो कोसँग झगडा पर्छ होला, बिरालाले बाटो काट्यो, यात्रा नराम्रो हुन्छ होला, कुकुर यतै फर्केर भुकेको छ, घरमा मृत्यु हुन्छ होला, हैन? धेरै प्रकारका कुराहरू यस्तै यस्तै माध्यमबाट हाम्रो बाबुबाजेहरूले भविष्यवाणी गर्ने गर्नुहुन्थ्यो र उहाँलाई यो पुरै विश्वास थियो, किनकि यसैमा नै, यही कुराहरूको आधारितमा नै जीवन टिकेको थियो नि त। उतिखेरको जीवन नै त्यस्तै खालको थियो, यस्तै खालका सङ्केतहरूले नै टिकिरहेको थियो। घाम यहाँनिर आयो, अब त रात पर्छ होला, घाम यहाँनिर आयो, दिन भयो, दिनको यति बजे यहाँ घामनिर आउँछ यो अवस्थामा भन्ने कुरा उतिखेर खोजीको ज्ञान हुन्थ्यो। आजकल खोजीको ज्ञान छैन, अरूले भनेको कुरा अरूले चपाइदिएको निल्नेहरू नै धेरै छौँ हामीहरू। त्यो कारणले गर्दाको पनि म हजुरको साथमा आज त्यही बाउबाजेहरूकै कुरामा आधारित रहेका केही सत्यगत तथ्यगत हजुरका लागि जानकारीहरू दिँदैछु। हजुरहरू गरिब बन्दै हुनुहुन्छ, गरिब पनि अकस्मात रूपमा बन्दै हुनुहुन्छ भने केही त्यस्ता सङ्केतहरू हजुरलाई पनि अवश्य पनि आउन सक्छन्। ती सङ्केतहरू यदि आए भने सम्झिनुहोस्, मलाई ठुलो रोग लाग्दैछ, मलाई ठुलो ऋण लाग्दैछ, मलाई ठुलै खालको अशुभ हुँदैछ र म त्यो अशुभमा निकै बाँधिँदैछु भन्ने कुरा हजुरले ख्याल गर्नुपर्ने हुन्छ। यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। अब के हो त, नम्बर 1 बाट मैले 9-10 वटा त्यस्ता खालका चिजहरू लिएर आएको छु। नम्बर 1 मा रहेको छ गहना हराउनु। गहना भनेको महँगो त छ, धेरैले भन्नुहुन्छ गहना हराइसकेपछि त त्यसै नराम्रो भयो, ऋण त्यसै लागिहाल्यो नि, गुरुदेव पनि के भन्दै हुनुहुन्छ, वाक्का गर्न थाल्नुहुन्छ फेरि, हैन? गहना हराउनु अशुभ हुन्छ। सुनलाई निकै महत्त्वपूर्ण मानिन्छ। हजुरले हेर्नुभयो भने सुनपानीको जल भन्छन् नि, मर्ने बेलामा पनि सुनपानी खुवाएर अन्तिम हुने चलन छ कि सुनको महत्त्व त्यस्तो हो। र मर्दा पर्दा पनि सुन दान गर्ने, पूजापाठमा पनि सुनको दान एकदमै धेरै महत्त्वपूर्ण छ। सुनलाई निकै महत्त्वपूर्ण, पूजा स्थलमा पनि निकै महत्त्वपूर्ण मानिएको छ। भगवानले पनि सुनका हारहरू लगाउनुहुन्छ, त्यो हजुरले देख्नु भएको छ कुण्डलहरू। त्यही सुन हजुरको घरमा सुन आउनु भनेको समृद्धि आउनु हो के, सुख आउनु हो, देवको बास हुनु हो। त्यो सुन यदि अकस्मात रूपमा हरायो भने हजुरको घरको सुख अब लुटियो, सुख शान्ति समृद्धि पनि लुटियो। मैले यस्तो देखेको छु कि सुनै हराएको घर एकदमै उजाड हुन्छ केही समयपछि। सुन हराएको 2-3 महिनामा कोही घरको बिरामी हुन्छन्, कोही केही हुन्छ, कोही केही हुन्छ, केही न केही हुन्छ, कोही कुलतमा लागेका हुन्छन्, कोही के गरिरहेका हुन्छन्। त्यस्तो खालको घटना मेरै आँखाले पनि मैले देखेको छु। त्यही भएर सुन हराउनु अशुभ सङ्केत हो। सुन हराउनु भनेको जीवनमा सङ्कट आउँदैछ र अशुभ हुँदैछ भन्ने कुराको सङ्केत मानिन्छ। अर्को रहेको छ, धेरैले भन्नुहुन्छ गुरुदेव हाम्रा घरमा अस्ति भर्खर कुकुर लिएर आएको थिएँ मैले 50-60 हजारमा किनेर, केही नराम्रो खाना दिएको पनि होइन, बिमार केही पनि थिएन, 1 घन्टासम्म खेलिरहेको थियो, त्यसपछिबाट मरेको छ। कतिले कुखुरा सबै मऱ्यो भन्नुहुन्छ, कतिले गाई मऱ्यो भन्नुहुन्छ, कतिले भैँसी मऱ्यो अकस्मात रूपमा, न बिमारी न लक्षण न केही। अकस्मात रूपमा कुनै जीवहरू मर्नु पनि राम्रो होइन। घरपालुवा जनावर अकस्मात रूपमा मर्छ भने हजुरको घरमा अब ठुलो सङ्कट आउँदैछ। अब बिमारी परेर मर्नु, थला परेर मर्नु, बेला आएर मर्नु, त्यो त दैवको लीला कसैले टार्न सक्दैन, त्यसमा केही अशुभ पनि हुँदैन, होइन? तर अकस्मात रूपमा कुनै घर परिवार पालुवामा पालिरहेका जनावरहरू चराचुरुङ्गीहरू कुनै मर्दैछन् भने विपत्ति आउनेको सङ्केत हो। हजुरलाई अब छिट्टै विपत्ति आउँछ भन्ने कुराको सङ्केत हो। औँलामा अचानक कोठी आउनु, यो कोठीको बारेमा पनि एउटा रहस्य छ। म जब कमाउँदिनँ थिएँ तबसम्म मेरो कोठी थिएन, जब मैले अलिअलि कमाउन लागेँ यहाँनिर कोठी छ, यहाँनिर मेरो कालो कालो खालको यो जुङ्गानिर कोठी छ। यो कमाउँदै जाँदा कोठी आउँदो रहेछ। मेरो हातको हत्केलामा पनि यो पछि आएको कोठी हो, हैन? कोही कोही कोठीहरू राम्रो काम हजुरले गर्दै हुनुहुन्छ, हजुरलाई सफलता मिल्दैछ कामबाट भने राम्रो काम गर्दाखेरिमा चाहिँ हत्केलामा कोठी आउनु, ओठको माथिल्लो भागमा कोठी आउनु राम्रो हो।
तर अकस्मात रूपमा औँलामा कोठी आयो, यहाँनिर कोठी थिएन पहिला, औँलाको कुनै पनि स्थानमा कोठी आयो भने अकस्मात रूपमा हजुरलाई सङ्कट आउँदैछ, अचानक सङ्कट आउँदैछ र जीवनमा धोका पाउँदै हुनुहुन्छ। हजुरले ठुलो व्यक्तिसँग नै धोका भोग्नुपर्नेछ। धोकेबाज हौ तिमी भन्ने गीत सुन्दै हिँड्नुपर्ने समय अब आउँदैछ भन्ने कुराको संकेत हुन्छ। यो पनि अत्याधिक अशुभ संकेतभित्र पर्ने गर्दछ। यसै प्रकारबाट अर्को जीवन साथीसँग झगडा दिन प्रतिदिन बढ्दैछ, आज पनि बढ्दैछ, भोलि पनि बढ्दैछ। अझ हजुरहरू पहिला जहाँ जुन स्थानमा बस्नुहुन्थ्यो त्यहाँ झगडा पर्दैन थियो, अब अर्को ठाउँमा आउँदा झगडा परेको छ भने त्यो ठाउँ नै चेन्ज गर्नुपर्ने हुन्छ कहिलेकाहीँ, हैन? कुनै स्थानमा झगडा पर्दैन, कुनै स्थानमा झगडा पर्छ भने त्यहाँ वास्तु दोष भएर अनेक प्रकारका राहु दोष, केतु दोषहरू भएर अनेक प्रकारका दोषहरू, हैन, नराम्रो नेगेटिभ असरहरू परेर पनि त्यस्तो हुन्छ, हैन? त्यो भएको कारणले गर्दाखेरिमा दिमाग खराब भयो भन्छ नि, दिमाग खराब हुँदाखेरिमा चाहिँ व्यक्तिले के गर्छ भन्दा आफ्नो दिमाग खराब हुन्छ, अरूलाई दिमाग खराबको फल जति लौटाइरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ त्यो सर्नु नै राम्रो हुन्छ। अचानक रूपमा प्रेम प्रेमिका पति पत्नीबीच झगडा सुरु भएको छ भने सम्झिनुहोस् अब अरू पनि नराम्रो हुँदैछ, त्यो सम्बन्ध त बिग्रने नै भयो, अरू पनि नराम्रो हुँदैछ भन्ने कुराको संकेत हुन्छ। अवसर गुम्नु, बारम्बार अवसर गुमिरहेको छ। लोकसेवा दिनुभएको छ, यतिले पास हुनुहुन्न, अर्को काम गर्नुभएको छ, थोरैले हुँदैन, यस्तै थोरै थोरैले अवसर गुमाइरहेको छ भने पनि जीवनको सबैभन्दा ठुलो संकेत हो। यस्तो हुँदा जीवनमा सङ्कटहरू आइरहन्छ। त्यस्तो व्यक्ति अनलक्की नै भएर अगाडि बढ्नुहुन्छ। एकपटक असफलता राम्रै हो, दुई पटक पनि राम्रो, बारम्बार के जेमा पनि, एउटो काममा होइन हरेक काममा थोरै थोरै चिजले असर गरिरहेको छ भने यो जीवनमा सङ्कटकै संकेत हो। अर्को भनेको निरन्तर रूपमा धन कमाउनु भएको छ, पैसा टिक्दैन। जस्तै पैसा त कमाउनु भएको छ, कतिले 20,000 कमाउनुहुन्छ, 15,000को फ्ल्याटमा बस्नुहुन्छ, टिक्दैन। प्रश्न त गर्नुहुन्छ, हामीले उत्तर पनि घुमाइ फिराइ गरेर दिनुपर्ने बाध्यता हुन्छ गुरु भइसकेपछि। अब कतिले लाखौँ कमाउनु भएको छ, खर्च कम गरे पनि पैसा टिक्दैन, फसिरहन्छ भने पनि यो आउने समयको निकै ठुलो सङ्कट हो। हजुरलाई छिटै सङ्कट आउँदैछ भन्ने कुराको प्रतीक हो। पानीको टङ्की लिक हुनु, आज पानीको टङ्की लिक छ, भोलि बनाउनु भयो, पर्सि लिक छ, निकर्सी, यस्तै खालको लिक कतै न कतैबाट धाराहरू बिग्रेका छन्, टुटेका छन्, आज बनाउनुहुन्छ फेरि टुटेको छ, कहिले भाँडा मान्नेको दुलो जाम भएको छ, कहिले के को दुलो, हरेक सङ्कटमा पर्नुभयो भने पनि हजुरको आउने समयमा निकै आर्थिक समस्या र हजुरका लागि निकै तनावका कामहरू हुँदैछन् भन्ने कुराको संकेत हो। अर्को भनेको तेल पखिनु, यदि तेल पोखिएको छ भने त्यो पनि विपत्तिको संकेत हो। परिवारमा विपत्ति हुन्छ, तेल पोखिनु भनेको निकै अशुभ संकेत हो। यो चिजलाई पनि हजुरले निकै राम्रो तरिकाले ख्याल गर्नुपर्ने हुन्छ। कालो बिरालो लड्नु निकै अशुभ संकेत हो। कुकुर हजुरको घरमा फर्केर रुनु त्यो पनि अशुभ संकेत हो। कुकुर हजुरको गाडीतिर फर्केर रुँदैछ भने त्यो यात्रा हजुरले गर्नै मिल्दैन, त्यो यात्रा निकै अशुभ हुन्छ। बिरालोले बाटो काटेको छ, अझ कालो बिरालोले भने पनि केही समय यात्रा रोकेर मात्रै यात्रा गर्नुहोला, कतिलाई त्यो पनि अशुभ हुन सक्छ। यी कुराहरू ख्याल गरेर म्यानेज गरेर अगाडि बढ्नुभयो भने जीवन राम्रो हुन्छ। यिनै हुन् साथीहरू कङ्गाल बन्नेका केही संकेत। अन्य केही संकेतहरू हजुरले देख्नु भएको छ भने कमेन्ट गर्नुहोला, अर्को भिडियो बनाउला। जय भोलेनाथ, जय।